जय मसीह सबै प्रियजनहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट आजको प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। अन्तिम दिनको समय यो विषयलाई मैले धारावाहिक शिक्षामा तपाईहरुको अगाडि प्रस्तुत गर्दै आइराखेको छु। यस प्रसारणमा अहिलेसम्ममा 14वटा भागहरू प्रस्तुत भइसकेको छ र आज 15वां भागभित्र पनि म तपाईहरुसँग बाइबलको समयका कुराहरू गर्न गइराखेको छु। जसरी विगत 14वां भागमा होशे अगमवक्ताले बोलेका ती अगमबाणीभित्र अबको 2 दिनपछि भन्ने भनाइभित्र अबको 2000 वर्षपछि भन्ने कुरा हामीले बुझिसकेका छौँ भने बाइबलमा एउटा भनाइ या एउटा खण्डले मात्रै सायदै यो कुरोलाई प्रमाणित गर्न यथेष्ट हुँदैन होला कि यो भनाइ चाहिँ उहाँको त्यो आगमनकै विषयमा भनिएको हो भनेर। यसै कारण यो भनाइलाई प्रमाणित गर्नको लागि, यो कुरोलाई स्पष्ट पार्नको लागि म अर्को एउटा खण्ड फेरि पनि तपाईहरुको अगाडि ल्याउँदैछु, जुन खण्डले चाहिँ यो कुरोलाई स्पष्ट पार्दछ कि त्यो भनाइ चाहिँ जो अबको 2 दिनपछि भन्ने छ त्यो चाहिँ साँच्चै नै अबको 2000 वर्षपछि नै हो भन्ने कुरा। र यसको निमित्त म प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो एउटा दृष्टान्त म तपाईहरुलाई लान चाहन्छु। अनि यो दृष्टान्त तपाई हामी सबैजनालाई थाहा छ। हरेक सन्डे स्कुलमा नानीहरूले पनि यो दृष्टान्तलाई सुनेको छ, याद गरेको छ। सायद तपाईको अगुवाहरूद्वारा मण्डलीमा धेरैचोटि यो विषयमा शिक्षालाई सुन्नुभएको छ होला। अनि यो दृष्टान्त हो लुकाको सुसमाचार 10 अध्यायको 29 देखि उता पढ्नुभयो भने त्यहाँनिर एउटा असल छिमेकीको विषयमा प्रभु येशू ख्रीष्टले बताउनु भयो। यो प्रभु येशू ख्रीष्टले बताउनु भएको असल छिमेकीको दृष्टान्तभित्र पनि हामी त्यो 2000 वर्षपछि उहाँ आउनुहुन्छ भन्ने कुरोलाई उहाँले सांकेतिक भाषामा बोल्नु भएको कुरा आज म स्पष्ट पार्न गइराखेको छु। तपाईहरुले मसँग लुकाको सुसमाचार 10 अध्यायको 30 देखि यता पढ्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, 30 देखिको पढ्दैछु। येशूले जवाब दिएर भन्नुभयो, कोही एउटा मानिस यरूशलेमबाट यरीहोतिर गइरहँदा डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले कोही एउटा पुजारी त्यही बाटो भएर ओर्लिरहेको थियो। औ त्यसलाई देखेर त्यो अर्कोपट्टिबाट तर्केर गयो। औ त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टिबाट तर्केर गयो। तर कोही एउटा सामरी उसको सफरमा त्यो भएको ठाउँमा आयो र त्यसलाई देखेर तिनको मन दयाले भरियो। औ त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरू बाँधिदियो र आफ्नै निज पशुमाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। औ भोलिपल्ट त्यसले 2 दिनार झिकेर पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढ्ता खर्च परेको म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यस दृष्टान्तभित्र प्रभु येशू ख्रीष्टले जुन व्यक्तिहरूको कुरा गर्नुभयो त्यो व्यक्तिहरू मध्येमा एउटा यस्तो व्यक्ति छ जो चाहिँ यरूशलेमबाट यरीहोतिर गइराखेका थिए। यरूशलेमबाट यरीहोतिर गइरहेको त्यो व्यक्तिलाई चाहिँ बाटोमा डाकुहरूले फेला पारेको छ। अनि त्यो व्यक्तिलाई डाकुहरूले लुटेको छ, कुटेको छ, अधमरो बनाएको छ, घायल बनाएको छ। अनि उनीहरूलाई त्यो व्यक्ति जो चाहिँ घायल भएको छ त्यो व्यक्तिलाई त्यहाँनिर स्याहार्ने, त्यो व्यक्तिलाई सम्हाल्ने, सहायता गर्ने कोही पनि मान्छे छैन। त्यहाँ अब लेबी पनि आयो अनि उसले पनि त्यो व्यक्तिलाई नदेखेको जस्तो गर्यो। अनि त्यसरी नै अर्को एउटा पुजारी आयो, उसले पनि त्यहाँनिर त्यो व्यक्तिलाई नदेखेको जस्तो गर्यो, अर्को बाटो भएर गयो। तर त्यही बाटोबाट एउटा सामरी आएको छ अनि त्यो सामरीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ अधमरो भएको अवस्थामा उठाएर आफ्नै निज पशुमा बोकेर लगेर एउटा पौवामा राखेको छ। यो घटनामा भएको पात्रहरूमा प्रियहरू, त्यो मानिस जो थियो यरूशलेमबाट यरीहोतिर गइराखेको त्यो मानिस चाहिँ प्रियहरू हामी हौँ।
बाइबलमा त्यो मानिसको स्थान चाहिँ हामीलाई हाम्रो हो। अनि त्यहाँनिर जुन डाकुहरू जसले चाहिँ त्यो मानिसलाई लुटेको छ, चोट बनाएको छ, घायल बनाएको छ, त्यो चाहिँ अन्धकारको दुष्टहरू हो। अनि त्यो व्यक्तिलाई स्याहार सुसार गर्ने, मलमपट्टि लगाउने, आफ्नै निज पशुमा बोकेर लाने त्यो सामरी चाहिँ अरू कोही होइन, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि त्यो व्यक्तिलाई त्यो सामरीले बोकेर जुन चाहिँ पौवामा राखेको छ, त्यो पौवा चाहिँ प्रियहरू आजको समयमा मण्डली हो। अनि त्यो पौवाको मालिकलाई त्यो घायल भएको व्यक्ति जिम्मा दिएको छ र त्यो पौवाको मालिक चाहिँ अरू कोही होइन, मण्डलीको अगुवा हो, गोठालो हो, जसले चाहिँ एउटा भेडालाई स्याहार गर्ने जिम्मा दिएको छ। अनि यो घटनाभित्र त्यो चोट परेको, घायल भएको त्यो व्यक्ति जसले चाहिँ आज हामी पनि शैतानद्वारा पेलिएको, श्रापले पेलिएको, गरिबीले पेलिएको, चोट पाएको व्यक्तिहरूलाई देखाउँछ भने त्यो व्यक्ति जसलाई चाहिँ मण्डली रूपी पौवामा लगेर मण्डलीको पौवाको मालिक रूपी मण्डलीको अगुवाहरूको हातमा सुम्पिएको छ भने त्यहाँनिर त्यो सामरीले त्यो घायल व्यक्तिको लागि दुईवटा दिनारहरू चाहिँ दिएको छ। अनि यो भनिएको छ, भोलिपल्ट उसले 2 दिनार झिकेर पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढ्ता खर्च परेको म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यो 35 पदभित्र नै चाहिँ प्रियहरू प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनलाई हामीले ध्यानसँग पढ्यौँ भने यहाँनिर त्यो रहस्यलाई भेटाउँदछौँ। पहिलो कुरो, त्यो पौवाको मालिकलाई 2 दिनार दिएको छ। किन 2 दिनार दियो? त्यहाँ 3 दिनार पनि दिन सकिन्थ्यो या त एकै दिनार मात्रै दिन सकिन्थ्यो, तर 2 दिनार मात्रै दिएको छ। किनभने त्यति बेलाको समयमा चाहिँ एउटा मान्छेले एक दिनको मजदुरी चाहिँ 1 दिनार पाउँदथ्यो। यदि तपाईहरूले मत्तीको सुसमाचार 20 अध्यायमा पनि दागबारीको त्यो खेतालाहरूको उखानलाई पढ्नुभयो भने त्यहाँ यो कुरो स्पष्ट गरिएको छ। त्यहाँनिर एक दिनभरि काम गर्ने मान्छेहरूलाई ज्याला त्यहाँनिर 1 दिनार दिएको छ। विशेष मत्तीको सुसमाचार 20 अध्यायको 8 पदमा, 8 पददेखि उता पढ्नुभयो भने, जब साँझ पर्यो तब दागबारीका मालिकले आफ्नो कारिन्दालाई भन्यो, खेतालाहरूलाई बोलाएर पछिल्लाहरूदेखि लिएर पहिला पहिलासम्म तिनीहरूका ज्याला देऊ। औ जब 11औं घडीमा काममा लागेकाहरू आए तब तिनीहरू हरेकले एक एक दिनार पायो भनेको छ। यो दृष्टान्त बडो चाखलाग्दो छ प्रियहरू। यहाँनिर अन्तमा आएर एउटा मजदुरी गर्ने मजदुरलाई उसको मालिकले ज्याला दिएको कुराहरू पाउँछौँ। प्रियहरू, हाम्रो पनि एक दिन त्यो समय आउनेछ जब हाम्रो मालिकले हाम्रो हरेकको परिश्रमको ज्याला दिनुहुनेछ। त्यो कुरा हामी पहिलो कोरिन्थी 15 अध्यायमा पनि पाउँछौँ। सो यो वचनलाई अहिले जो असल छिमेकीको दृष्टान्तभित्र हेर्दै थिएँ, यहाँनिर 2 दिनार दिएको छ र यो 2 दिनार दिनुको कारण चाहिँ प्रियहरू यो 2 दिनको ज्याला थियो। अनि त्यो सामरीले त्यो घायल व्यक्तिको निमित्त 2 दिनार दिएर यो कुरा भनेको छ, तिमीले अहिले यो घायल व्यक्तिलाई स्याहार सुसार गर्दै गर र जति बाँकी खर्च लाग्छ म फेरि आएर दिनेछु। मजाको कुरा प्रियहरू, यो सामरीले चाहिँ त्यो पौवाको मालिकलाई यो वचन दिएको छ कि म फर्केर आउनेछु, म गएको गएकै हुने छुइनँ। यो दृष्टान्तभित्र यसो हेर्दा त्यो सामरीको त्यो घायल व्यक्तिसँग कुनै पनि सम्बन्ध थिएन। त्यहाँ उसले अचानक भेटेको व्यक्ति थियो, तर उसले त्यो व्यक्तिलाई दया देखायो, आफ्नै निज पशुमा उठाएर पौवामा लगेको छ। अनि पौवाको मालिकलाई त्यो 2 दिनार दिँदै गर्दा त्यो दुईवटा दिनारहरू चाहिँ 2 दिनको खर्च थियो। अनि त्यहाँनिर त्यो 2 दिनार दिँदै गर्दाखेरि चाहिँ सामरीले त्यो घायल व्यक्तिको निमित्त पौवाको मालिकलाई यो भनेको छ, म फेरि फर्केर आउनेछु र फर्केर आउँदा म बाँकी तिमीलाई तिरिदिनेछु। यहाँनिर यो 2वटा दिनार दिएर यहाँनिर 2 दिनको कुरा त लेखिएको छैन, तर अन्य वचनहरूले र त्यति बेलाको समयको यो कुरोहरूलाई अध्ययन गर्दा यो कुरो थाहा पाइन्दछ कि त्यो 2 दिनार चाहिँ 2 दिनको ज्याला थियो भने त्यो सामरीले जुन 2 दिनार दिँदै थियो त्यो दियाइले चाहिँ यो कुरोलाई संकेत गर्छ कि त्यो सामरी 2 दिनपछि फर्केर आउनेवाला थियो। प्रियहरू, यहाँनिर प्रभु येशूले दिनुभएको यो शिक्षामा त्यो 2 दिनार दिने कुराले चाहिँ वास्तवमा त्यो 2 दिनको ज्याला हो भने त्यो 2 दिनको कुरोले चाहिँ त्यही 2000 वर्षको कुरोलाई देखाउँदछ, जुन कुरो होशे अगमवक्ताले 6 अध्यायको 2 पदमा भनेको छ, अबको 2 दिनपछि उहाँ आउनुहुनेछ र उहाँले पुनर्जीवित पार्नुहुनेछ। अनि त्यो पुनर्जीवित पार्नुहुनेछ भन्ने कुराले नै प्रियहरू उहाँको आगमनको समयमा धेरै ख्रिस्टमा मर्नेहरूको पुनरुत्थान हुन्छ भन्ने कुरोलाई देखाउँछ भने यहाँनिर पनि एउटा घायल व्यक्ति जसले हाम्रो जीवनलाई देखाउँदछ भने त्यो सामरी जसले उहाँ स्वयं येशूलाई देखाउनुहुन्छ भने त्यहाँनिर दिएको त्यो 2 दिनारले चाहिँ 2 दिनको खर्चलाई देखाउँछ भने 2 दिनपछि म फेरि पनि फर्केर आउनेछु भन्ने कुरा यो दृष्टान्तभित्र पाउँदछु। प्रियहरू, यो वचनभित्र येशू ख्रिस्टले बताउन चाहनुभएको कुरा यो भनाइभित्र केवल असल छिमेकीको कुरालाई मात्र देखाइएको छैन, तर यहाँनिर उहाँले बताउन चाहनुभएको यो रहस्यमय शिक्षा चाहिँ अब उहाँ 2000 वर्षपछि आउनुहुन्छ भन्ने कुरा हो। मैले 14वां भागलाई तपाईहरुको अगाडि प्रस्तुत गर्दै गर्दाखेरि यो कुरा भनिराखेको थिएँ कि प्रियहरू, अब 2000 वर्षपछि भन्ने कुराहरू जो बाइबलले बताएको छ, जुन कुरा चाहिँ यसरी पुरा हुँदैछ। अनि यहुदीको त्यो समयहरूमा चाहिँ अब रहेको अन्तिम केही समयहरू छ भने त्यो समयहरूले चाहिँ हामी एकदमै अन्तिम दिनको समयमा बाँचिराखेका छौँ भन्ने कुरालाई देखाउँदछ। प्रियहरू, उहाँ ढोकामै हुनुहुन्छ, उहाँ एकदमै नजदिक हुनुहुन्छ, यसकारण हामी तयारी बसौँ। प्रियहरू, आज प्रसारणको यो 15वां भागलाई प्रस्तुत गर्दै गर्दा मैले 1000 वर्षको एउटा विशेष कुरोलाई मैले स्पष्ट पार्नको लागि यो दुईवटा भागहरूमा, दुईवटा खण्डहरूबाट 2000 वर्षपछि भन्ने कुरालाई मैले स्पष्ट पारेको छु। आगामी समयहरूमा 1000 वर्षका कुरोलाई स्पष्ट पार्ने थुप्रै वचनहरू म तपाईहरुको अगाडि लिएर आउनेछु, जो उत्पत्तिदेखि फेरि पनि सुरु हुँदछ। यहाँ विश्रामको वर्ष, 1000 वर्षको राज्यको कुराहरू पनि छ। अनि यो कुरो मण्डलीले बुझ्न पर्छ, सिक्न पर्छ। अनि ऱ्याप्चरदेखि उता अब महासङ्कष्टकालको कुरो साथै विश्रामको त्यो 1000 वर्षको राज्यलाई बुझ्नु हो भनेदेखिलाई तपाईहरु आगामी प्रसारणहरूमा पनि सहभागी बन्नुहोस्, किनभने महासङ्कष्टकालको समयको कुराहरू हामीले बुझ्नै पर्छ। प्रकाशको पुस्तकको वचनहरू अहिले खोलिएको छैन। म आउनेवाला दिनहरूमा प्रकाशको पुस्तकहरूबाट थुप्रै म तपाईलाई त्यो रहस्यहरू अगाडि ल्याउनेछु, जुन कुराहरूले हामीलाई उहाँको आगमनको निमित्त तयारी हुन सहायता पुग्दछ। यो प्रसारणलाई अब यहाँ अन्त गर्दैछु। मेरो प्रियहरू, आजको प्रसारण सुनेर तपाईलाई कस्तो लाग्यो? तपाईहरूले आफ्नो फिडब्याक पठाउन हुन म अनुरोध गर्दछु। साथै यो सेवकाईलाई हरेक ती मण्डलीलाई पुर्याउनको लागि तपाईहरूले प्रार्थना गर्नुहोस्। यो सन्देशलाई सुनेपछि तपाईहरूले आफ्नो अन्य मित्रहरूलाई पनि यो सन्देशहरू फरवर्ड गर्न सक्नुहुन्छ, किनभने मेरो सेवकाईको दर्शन र उद्देश्य यो छ कि आज विश्वव्यापी मण्डली, विशेष हाम्रो नेपाली गोर्खे प्रवासी मण्डली जति पनि विभिन्न राष्ट्रहरूमा छन्, जसहरूले आज काम गरेर आफ्नो जीवन धानिराखेका छन् अनि जीवन चलाइराखेका छन्, उनीहरूले चाहिँ यो वचनहरूलाई सुनेर, यो प्रसारणहरूलाई सुनेर आफ्नो जीवन तयारी गर्न सकुन् र यो प्रसारणबाट ती प्रत्येक मानिसहरू आशिषित बनेको छ भन्ने कुरा म विश्वास गर्दछु। परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।